कंग्रेसका 82% कार्यकर्ता गठबन्धनको पक्षमा रहेको सभापति देउवाको भनाई, स्वतन्त्र उम्मेद्वार उठाउन आफ्नैले षड्यन्त्र गरेको आरोप। प्रधानमन्त्री एवं नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले चितवनको भरतपुर महानगरपालिकाबाटै सत्ता गठबन्धन फुटाउने षड्यन्त्र भइरहेको बताएका छन्। भरतपुरमा आयोजित 5 दलको चुनावी सभालाई बिहिबार सम्बोधनका क्रममा उनले माओवादीसँगको गठबन्धनलाई लिएर चितवनमा मात्र चर्को विरोध भइरहेको पनि गुनासो गरे। देउवाले सत्ता गठबन्धन टुटाउने षड्यन्त्रमा फसिए पार्टी खत्तम हुने बताए।
गठबन्धन आवश्यक छ, सबैभन्दा गठबन्धन नभई नहुने कुरा छ। यति सजिलो मानिस हुनुहुन्छ प्रचण्डजी, तर चिन्नु भएको छैन। वास्तव उहाँले अघिल्लोपल्ट किन प्रधानमन्त्रीबाट फिर्ता लिनुभयो समर्थन भन्ने कुरा सबैलाई थाहा छ नि। कत्रो विरोध भयो रेणुजीको, अरू सब कहीँ पनि विरोध भयो, यहीँ मात्र किन विरोध भयो? त्यसबाट यो एउटा ठुलो षड्यन्त्र छ। हेर्नुहोस्, यो गठबन्धन टुटाउने षड्यन्त्र छ। यो षड्यन्त्रमा फस्यो भनेदेखिलाई हाम्रो पार्टी पनि खतम हुन्छ, उहाँहरूको पनि हो। कुनै पनि हालतमा यो गठबन्धन टुटाउने षड्यन्त्र भरतपुर र चितवनबाट हुनै सक्दैन, हुनै हुँदैन। यो कुरा स्पष्ट हुनुहोस् त। त्यसो हुनाले भोलि हाम्रो साथीको मौका पाइहाल्छ नि, राम्रो काम गर्नुहोस् न, उहाँलाई पछि छोडिदिनुहोस् भनौँ न, हामीलाई सहयोग गरेर भनौँ न नि, उहाँलाई सहयोग गरेर हेर्नु पऱ्यो हामीले हेर्नुपर्छ।
उनले 2074मा कंग्रेस र माओवादी बीचको गठबन्धन चितवनकै कारण टुटेको पनि दावी गरे। देउवाले आफूलाई 2/3 भन्दा बढी मत दिएर पार्टी सभापतिमा जिताएर देशभरका नेता कार्यकर्ताले सत्ता गठबन्धनलाई समर्थन गरेको जिकिर गरे।
यो गठबन्धनका प्रति मेचीदेखि महाकालीसम्मका जनताको भरोसा भएरै होला 82%, 82% पार्टीका साथीभाइहरूको बहुमतले प्रधान पार्टी सभापति जितेको हो। नेपाली जनताको भोट हो यो। नेपाली जनताले गाउँदेखि नै चुनिएर आएका पार्टीका साथीहरूको भोटले पार्टी सभापति भएको हो। यसमा 82% पार्टीका साथीहरूले मलाई मत दिएका हुन्। त्यसो हुनाले 82% जनताको मत भनेको देशका जनताको मत हो।
सभापति देउवाले सत्ता गठबन्धनमा रहेका दलहरूको सहयोगबाटै आफू प्रधानमन्त्री भएको पनि दोहोर्याए। उनले भरतपुर महानगरको प्रमुखमा नेकपा माओवादी केन्द्रकी नेत्री रेणु दाहाललाई जिताउन पनि आग्रह गरे।
चितवनका साथीको झन् कर्तव्य छ रेणु दाहालजीलाई कुनै पनि शङ्का नहुने स्थितिबाट सहयोग गर्नुपर्छ भन्ने मेरो मान्यता छ। त्यसकारण चाहिँ नि कामको कुरा भन्नुहुन्छ भने मलाई धेरै मानिसले भन्नुहुन्छ, बेरुजी नभएको, बेरुजी कहीँ पनि बेरुजी नभएको नगरपालिका मेयर हो उहाँ, बेरुजी नै छैन, बेरुजी पुरा फर्सेट भएको छ। अहिलेसम्म धेरै कम मेयर होला जसको बेरुजी छैन। त्यस्तै
सभापति देउवाले दाहालको कार्यकालमा भरतपुरका हरेक गल्ली पिच भएको बताए। रेणु दाहालले देखेका सपना साना कुरा नभएको देउवाको भनाइ छ। नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले विगत 5 वर्षको अवधिमा काठमाडौँ महानगरपालिकाको मेयरले गरेको कामको जवाफ दिनुपर्ने बताएका छन्। बिहिबार नेपाली कंग्रेस काठमाडौँ महानगर समितिले आयोजना गरेको क्रियाशील कार्यकर्ता भेलालाई सम्बोधन गर्दै महामन्त्री थापाले विगत 5 वर्षको अवधिमा काठमाडौँ महानगरपालिकाको मेयरले गरेको कामको बारेमा जनतालाई जवाफ दिनुपर्ने बताएका हुन्। चुनावको बेलामा गरिएको प्रतिबद्धता अनुसार काठमाडौँमा कति सफा भयो, काठमाडौँ कति सहज भयो, त्यसको उत्तर महानगरवासीलाई दिनुपर्ने उनले बताए। आफ्नो प्रतिबद्धता पूरा भए नभएको सम्बन्धमा जवाफदेहिता लिन उनले आग्रह गरे।
घरमा घर दैलोमा जाँदै गर्दा होस्, टोलमा बस्दै गर्दा होस्, यो बेलामा यो 4-5 वर्ष जुन खेर गएको छ, यो खेर गएको 5 वर्षको जिम्मा कसले लिने भन्ने बहस काङ्ग्रेसको साथीहरूले तल गर्नै पर्छ। कसै न कसैले जिम्मा लिनै पर्छ। जिम्मा लिने अवस्था आएन भने जवाफदेहिताको राजनीति रहँदैन भन्ने कुरा हामीले तल भन्नुपर्छ। म यो आग्रह गर्न चाहन्छु। 5 वर्षको जिम्मा नेपाल कम्युनिस्ट पार्टी एमाले काठमाडौँ चलाउन पाएको हो। अहिले काठमाडौँ महानगरपालिकाको चुनाव छ। काठमाडौँ महानगरपालिकाको चुनावमा नेपाल कम्युनिस्ट पार्टी एमाले चुनावमा मत माग्न आउँदै गर्दा 5 वर्ष मैले यो गरे, यो गरे, यो गरे भनेर आएको छ। तपाईँको एकपटक हाम्रो घरमा पठाएको पर्चा एकपटक पल्टाएर हेर्नु आएको छ। 5 वर्ष अगाडि नेपाल कम्युनिस्ट पार्टी एमालेको सूर्य चिन्हमा मतदान गरेर मान्छे बिर्सनुहोस्, उम्मेदवार बिर्सौँ एकछिन, को जानुभयो भनेर। नेपाल कम्युनिस्ट पार्टी एमाले काठमाडौँ 5 वर्ष चलाउन पाएको होइन।
महामन्त्री थापाले केही पार्टीका नेता तथा कार्यकर्ताहरूले महिलामाथि अपमान गरेको बताए। उनले महिला हुनुलाई नै अयोग्यताको रूपमा हेर्नेहरूलाई काठमाडौँका महिलाहरूले चुनाव मार्फत उत्तर दिनुपर्ने पनि बताए।
सिङ्गो नेपालको महिला, काठमाडौँको महिलालाई के नेताहरू उभिएर प्रत्येक दिन डिसमिस गर्नुभएको छ। यो कुनै एकजना व्यक्तिको कुरा होइन, कुनै म यो परिवार त्यो परिवार सबै परिवार बराबर, म त्यो पनि भन्दिनँ। सबै परिवारप्रति हाम्रो आफ्नो सम्मान छ, हाम्रो लागि सबै स्तुत्य सम्मान नै हुन्, त्यो कुरा होइन। कुरा एकजना महिला म आफै मेरो नामबाट म उभिन्छु, म चिनिन्छु भन्ने प्रयत्न गर्दै गर्दा त्यो भोलि जसको हकमा लागु हुन्छ, प्रयत्न गर्दै गर्दा समाजको एउटा तब्का उभिएर त्यसलाई डिसमिस गर्छ। यो आइडियामा त आउनु, तिम्रो काठमाडौँ बनाउने आइडिया मलाई मन परेन भन न, अथवा राजनीतिक क्षमतामा प्रश्न गर न, त्यो पनि पाइन्छ। तिमीसँग राजनीतिक क्षमता छैन भने त्यो पनि पाइयो, तिमीसँग राजनीतिक योग्यता छैन भने त्यो पनि पाइयो। तर तिमी यस कारणले गर्दा अयोग्य छौ किनकि तिमी महिला हो भनेर भन्ने कुरालाई काठमाडौँको महिलाले उत्तर दिने कि नदिने यो पटकको चुनावबाट? तपाईँको घर छेउको महिला जसले सूर्यलाई मतदान गरेको त्यो महिलाले यो पटक गएर भन्ने कि नभन्ने?
महामन्त्री थापाले नेकपा एमाले स्थानीय तह निर्वाचनमा जो भेट्यो त्यहीसँग तालमेल र गठबन्धन गरिरहेको बताए। उनले एमाले एउटा ओडामा हिन्दू धर्मको वकालत गर्ने कमल थापाको पार्टीसँग र अर्को ओडामा क्रिश्चियन धर्मको वकालत गर्ने परिवार दलसँग समेत तालमेल गरेको टिप्पणी गरे। हँसिया हथौडामा भोट हाल्दिन भन्यो भने देश दुर्घटनामा जान सक्ने माओवादी अध्यक्ष दाहालको चेतावनी, कंग्रेसलाई धोका नदिने विश्वास। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले अहिलेको गठबन्धन राष्ट्रको आवश्यकता रहेको बताएका छन्। भरतपुरमा बिहिबार आयोजित चुनावी सभालाई सम्बोधन गर्दै अध्यक्ष दाहालले राष्ट्रको आवश्यकतालाई ध्यान दिएर पाँच दलीय गठबन्धन बनाएको बताए। अध्यक्ष दाहालले गठबन्धनको भविष्य भरतपुरको चुनावी नतिजाले निर्धारण गर्न सक्ने चेतावनी दिए।
तपाईहरुले अहिले पनि यो गठबन्धन राष्ट्रको आवश्यकता हो, यो गठबन्धन गणतन्त्र र लोकतन्त्रको आवश्यकता हो, देशको जनताको समृद्धि र विकासको आवश्यकता हो भन्ने नबुझेर हालिँदैन हँसी हथौडा भोट भन्नुभयो भने देश दुर्घटनामा जान सक्छ। होइन, यो राष्ट्रको आवश्यकता हो, यो जनताको आवश्यकता हो, यो विकास समृद्धिको आवश्यकता हो, यो लोकतन्त्रको आवश्यकता हो भनेर तपाईँ चितवनवासी जनताले उत्साहपूर्ण ढङ्गले भोट हालेर यो टिम रेणु दाहाल र चित्रसेन अधिकारीको टिमलाई विजयी गराउनु भयो भने म निकै उत्साहित हुनेछु र यो गठबन्धनलाई 10, 15, 20 वर्ष लाने मेरो प्रतिबद्धता हुनेछ। त्यसकारण म भन्छु, तपाईहरूले खालि नेताहरू मात्रै नहेर्नुहोस्, तपाईँ जिल्लामा बसेर काम गर्नेहरू नेताहरू र चितवनवासी तपाईँ जनताको हातमा पनि फैसलाको अधिकार छ।
अध्यक्ष दाहालले गठबन्धनको नेता कार्यकर्ताको यो चुनाव अग्नि परीक्षा रहेको बताए। दिगो रूपमा गठबन्धन बनाउन या आफूलाई टेन्सन दिन चाहने भरतपुरवासीको हातमा रहेको दाहालको भनाइ छ।
म आज यो सभा मार्फत नेपाल यहाँ चितवनवासी भरतपुरवासी जनताको पनि एउटा ठुलो ऐतिहासिक परीक्षणमा तपाईँहरू पनि हुनुहुन्छ। न्यायाधीशको भूमिकामा कस्तो फैसला तपाईँहरूले गर्नुहुन्छ, अग्रगमन र प्रगति र परिवर्तनको पक्षमा, गणतन्त्र र लोकतन्त्रको पक्षमा कि गणतन्त्र र लोकतन्त्र विरोधको पक्षमा? तपाईँहरूले अड्डी कसेर गठबन्धनको विरोध गरिराख्नुको अर्थ हुनेछ प्रतिगमन, निरङ्कुशता, गणतन्त्र विरोध, लोकतन्त्र विरोधलाई साथ दिनुहुनेछ। मलाई विश्वास छ अन्तसम्म तपाईँ त्यो पक्षमा रहनुहुने छैन। र म नेता कार्यकर्ताहरूको पनि एउटा ठुलो अग्नि परीक्षा छ। तपाईँहरूले प्रचण्डलाई दिगो रूपमा यो गठबन्धनलाई सुदृढ गर्न मलाई ऊर्जा दिनुहुन्छ कि प्रचण्डलाई अझ टेन्सन दिएर हेरौँ न त भनेर टेन्सन दिन चाहनुहुन्छ? यो फैसला तपाईँहरूको हातमा पनि छ।
दाहालले भरतपुरमा कुशासनको कुनै गन्ध आउन नदिकन धेरै कार्यहरूमा रेकर्ड भएको बताए। पार्टीको र परिवर्तनको नेताहरूको हिसाबले पनि भरतपुरमा राम्रा काम भएको उनको दावी छ। गठबन्धनको बारेमा चुनाव चिन्हको विषयलाई लिएर नकारात्मक कुराहरू फैलाएको पनि उनले बताए।
के तपाईँ 46 सालको ऐतिहासिक जनआन्दोलनमा हँसिया हथौडा र रुखसँगै हिँड्न हुँदैन थियो भन्न सक्नुहुन्छ? 62-63 को ऐतिहासिक जनआन्दोलन र शान्ति सम्झौतामा हस्ताक्षर गर्दै गर्दा गिरिजाप्रसाद कोइराला सात दलको तर्फबाट माधव नेपालजी त्यहीँ हुनुहुन्थ्यो र मैले नेकपा माओवादीबाट हस्ताक्षर गरेर नेपालमा विस्तृत शान्ति सम्झौता आउनु हँसिया हथौडा र रुखको सम्झौता थिएन। के त्यो सम्झौता गलत भन्न सक्नुहुन्छ तपाईँहरू कसैले? हामीले विस्तृत शान्ति सम्झौता गर्दा वामपन्थ र प्रजातन्त्रवादको बीचमा सहकार्यको जो कुरा गऱ्यौँ, संविधान सभा र सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म जाने जो कुरा गऱ्यौँ त्यो गलत थियो।
रुखवालाले हँसिया हथौडालाई भोट हाल्न धेरै गाह्रो भएको भन्दै त्यसलाई दीर्घकालीन गठबन्धनका रूपमा हेर्न दाहालको आग्रह छ। दाहालले 2046 सालको जनआन्दोलन, 2062-63 सालको जनआन्दोलन र नेपालमा विस्तृत शान्ति सम्झौतामा हँसिया हथौडा र रुखको सहकार्य भएको पनि बताए। दाहालले सहमति, सहकार्य, एकता आजको आवश्यकता भएको बताए। उनले गठबन्धन तोड्नका लागि विगतमा अनेक खाले षड्यन्त्र भएको बताए। कहिले एमसीसीका लागि, कहिले केका लागि भन्दै गठबन्धन तोड्ने प्रयास भएको उनको भनाइ छ। हरेक सङ्कटलाई टारेर ल्याएको गठबन्धन स्वाभाविक र प्राकृतिक भएको दाहालको भनाइ थियो। उनले सबैको साथ सहयोग भयो भने गठबन्धन धेरै परसम्म जान सक्ने र देश दुर्घटनामा पर्ने खतरा पनि टर्ने बताए। एकीकृत समाजवादीका अध्यक्ष नेपालले गरे एमालेलाई कुहिएको फर्सीसँग तुलना, कंग्रेसको प्रतिस्पर्धी एमाले भएको कंग्रेस वरिष्ठ नेता पौडेलको भनाई। नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले नेकपा माओवादी केन्द्र कंग्रेसको प्रतिस्पर्धी नभएको बताएका छन्। चितवनको भरतपुरमा आयोजित चुनावी सभामा बोल्दै उनले नेपाली कंग्रेसबाट भरतपुर महानगरपालिकामा स्वतन्त्र उम्मेदवारी दिएका नेता जगन्नाथ पौडेलसँग भेटेको बताउँदै उनले नेपाली कंग्रेसको प्रतिस्पर्धी माओवादी नभएर एमाले भएको बताएका हुन्। नेता पौडेलले मेयरका उम्मेद्वार पौडेल पक्षहरू आफ्नो तर्क सुन्न नचाहेको र इमोसनमा भावावेशमा एउटा उत्तेजनामा उम्मेदवारी दिइरहेको आरोप लगाए। वरिष्ठ नेता पौडेलले कंग्रेसको अहिलेको प्रतिस्पर्धा एमालेसँग भएको र ओली प्रवृत्तिसँग आफ्नो असहमति र द्वन्द्व रहेको दावी गरे।
र मैले उहाँहरूलाई भने, कृष्णलालजीलाई भने, जगन्नाथजीलाई भने, भीमबहादुरजीलाई मैले के भने भनेदेखि, साथीहरू सबभन्दा पहिले सोच्नुहोस्, अहिले नेपालमा जुन राजनीति चलिरहेको छ, अहिले नेपालमा जुन राजनीतिक द्वन्द्व चलिरहेको छ, नेपाली काङ्ग्रेसको प्रतिस्पर्धा कोसित हो? नेपाली काङ्ग्रेसको प्रतिस्पर्धा माओवादी केन्द्रसँग होइन। नेपाली काङ्ग्रेसको प्रतिस्पर्धी प्रचण्ड होइन। नेपाली काङ्ग्रेसको प्रतिस्पर्धा नेकपा एमालेको केपी ओली प्रवृत्ति हो। केपी ओली प्रवृत्तिसँग हाम्रो प्रतिस्पर्धा छ, हाम्रो द्वन्द्व छ, हाम्रो असहमति छ।
वरिष्ठ नेता पौडेलले आफूलाई केही नेता कार्यकर्ताले नेपाली कंग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवासँग मिल्न गएको भन्ने आरोप लगाइरहे पनि त्यो यथार्थ नभएको जिकिर गरे। उनले गठबन्धनको आह्वान प्रधानमन्त्री देउवाले भन्दा पहिला आफूले गरेको उद्घोष गरे। वरिष्ठ नेता पौडेलले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले निरङ्कुशतातिर देशलाई लैजान थालेपछि आफूले नै गठबन्धनको आह्वान गरेको बताए। उनले जनताको मतबाट चुनिएर आएका नेताहरूलाई नै प्रजातन्त्रमाथि खतरा रहेको भन्दै त्यसको निमित्त बनेर ओली आएको आरोप लगाए।
यो गठबन्धन मलाई साथीहरूले भन्नुहुन्छ, त त शेरबहादुरसँग मिल्न गइस्, उसकै लाइनमा गइस्। म भन्छु त्यो होइन, शेरबहादुरजीले भन्दा पहिले मैले हो यो गठबन्धनको आह्वान गरेको। मैले त यो चाहिँ नि यो केपी ओली जब निरङ्कुशतातिर अगाडि बढ्दै थिए, जब सर्वसत्तावादतिर केपी ओली अगाडि बढ्दै थिए, जनताले दिएको जनमतलाई घोर दुरुपयोग गरेर सम्पूर्ण शक्ति आफ्नो हातमा लिएर यो मुलुकमा नयाँ ढङ्गले तानाशाही देशमा लाद्न खोजिरहेका थिए। यो चाहिने राजनीतिका दर्शक विद्वानहरूले भन्ने गरेका छन्, हन्टिङटनहरूले भनेका छन्, तेस्रो विश्वका मुलुकमा जनमत जनताको मतबाट चुनिएर गएका नेताबाट नै प्रजातन्त्रलाई खतरा छ।
वरिष्ठ नेता पौडेलले नेपालको विकासलाई ओलीले अल्मल्याएर देशको राजनीतिलाई अस्थिरतातर्फ लगेको आरोप समेत लगाए। निर्वाचन आयोगले सूर्यलाई हरियो बनाएर बेठिक गरेको एमाले अध्यक्ष ओलीको भनाई, रेशम चौधरी निर्दोष रहेको उल्लेख। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीको चुनाव चिन्ह सूर्यलाई हरियो बनाएको भन्दै आपत्ति जनाएका छन्। कैलालीको बौनियामा बिहिबार आयोजित चुनावी सभालाई सम्बोधन गर्दै सूर्य चिन्हबाट हरियो बनाएर निर्वाचन आयोगले बेठिक काम गरेको बताएका हुन्। ओलीले पाँच दलीय गठबन्धन आफ्ना नातागोता व्यवस्थापनका लागि लागि परेको बताए। उनले गन्तव्य बिनाको गठबन्धनको उद्देश्य सरकारमा पुग्ने र आफन्तको नातागोताको व्यवस्थापन गरी बाँडीचुँडी खाने मात्र रहेको आरोप लगाए। गठबन्धनलाई स्थानीय तहको निर्वाचनबाटै विदाई गर्नुपर्ने उनको भनाइ छ। उनले 23 सिट ल्याएको कंग्रेसका सभापति शेरबहादुर देउवा ढोडका लौरा टेकेर हिँड्न खोजिरहेको ओलीको भनाइ छ। सोही अवसरमा बोल्दै अध्यक्ष ओलीले टिकापुर घटनाका अभियुक्त रेशम चौधरीलाई जेल हाल्नुपर्ने कुनै कारण नभएको बताएका छन्। उनले टिकापुरमा जो मारिए पनि नेपाली मारिएको भन्दै त्यो राम्रो नभएको बताएका हुन्। तत्कालीन समयमा थारूका समस्या समाधानका लागि आफ्नो नेतृत्वको सरकारले सहमति गरेको भन्दै ओलीले देउवा सरकारले त्यो कुरालाई अगाडि नबढाई उल्टै थारू नेताहरूलाई थुनेर राखेको आरोप लगाए। विश्व हिन्दू महासंघले काठमाडौँ महानगरपालिकाको मेयरमा उम्मेदवारी दिएका नाट्यकार मदनदास श्रेष्ठलाई स्थानीय निर्वाचनमा सहयोग गर्ने भएको छ। महासंघले बिहिबार काठमाडौँमा कार्यक्रम आयोजना गरी यसबारेमा जानकारी दिएको हो। नाट्यकार श्रेष्ठले राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट काठमाडौँ महानगरको प्रमुखमा उम्मेदवारी दिएका छन्। कार्यक्रममा बोल्दै उम्मेद्वार श्रेष्ठले यही व्यवस्थामा रहेर राज संस्था र हिन्दू राज्य पुनर्स्थापना हुने दावी गरे। उनले महादेवको कथा सुनाउँदै अब महादेवलाई एकपटक जगाउने बेला भएको बताए। मेयरका उम्मेद्वार श्रेष्ठले देशको शासन बाँदरले चलाइरहेको भन्दै अब राज्यमा सुशासन ल्याउन आवश्यक रहेको बताए।
जो देशमाथि शासन गरिरहेछ, जसले तपाईहरूमाथि अन्याय अत्याचार गरिरहेछ, सोध्नुहोस्। उहाँ गएछ, केही देशभक्तहरू रहेछन्, खोइ हामीलाई पनि थाहा भएन। फेरि गएछ, देवादेवी महादेव, खोइ कसैलाई पनि थाहा छैन, हजुर त त्रिकालदर्शी, हजुरलाई त थाहा छ, भनिदिनु पर्यो। भनेपछि महादेव मुसुक्क हाँसेर माथि मेरो गजुरमा हेर त भनेर भने। सबले हेरेछ, एक हुल बाँदरले महादेवको गजुर हल्लाइरहेको रहेछ। हो, यसैले गरेको छ शासन।
मेयरका उम्मेद्वार श्रेष्ठले भविष्यमा आफ्ना सन्ततिहरूको सपना साकार बनाउनको लागि पनि अहिले बलिदान दिन पछाडि हट्न नहुने बताए। शुक्रबारसम्म सबै जिल्लामा मतपत्र ढुवानी हुने, खटाएको ठाउँमा नजाने कर्मचारीलाई कारवाही गर्न आयोगको निर्देशन। निर्वाचन आयोग नेपालले आसन्न वैशाख 30 गते हुने स्थानीय तह सदस्य निर्वाचन 2079 को आवश्यक पर्ने सम्पूर्ण मतपत्रको छपाई कार्य सम्पन्न भएको जनाएको छ। बिहिबार आयोगले नियमित पत्रकार सम्मेलन मार्फत यसको जानकारी दिएको हो। पत्रकार सम्मेलनमा आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले वैशाख 23 गतेसम्म सबै जिल्लामा मतपत्र ढुवानी सम्पन्न हुने जानकारी दिए। उनले वैशाख 30 गते हुने स्थानीय तह सदस्य निर्वाचनका लागि मतपत्र अधिकृत, सहायक मतदान अधिकृत, सहायक कर्मचारी र मतगणना कर्मचारीलाई अति जरुरी मानवीय र संवेदनशील कारण परेको अवस्थामा बाहेक खटिएका कर्मचारीलाई फेरबदल नगर्न र उपयुक्त कारण परेको अवस्थामा बाहेक कुनै पनि कर्मचारीले निर्वाचनको काममा खटिन इन्कार गरेमा प्रचलित कानून बमोजिम कडा कारवाही गर्न मुख्य निर्वाचन अधिकृत तथा निर्वाचन अधिकृतहरूलाई आयोगले निर्देशन दिएको बताए।
स्थानीय तह सदस्य निर्वाचन 2078 का लागि आवश्यक पर्ने सम्पूर्ण मतपत्रको छपाई सम्पन्न भएको छ। वैशाख 23 गतेसम्म सबै जिल्लामा मतपत्र ढुवानी सम्पन्न हुनेछ। वैशाख 30 गते सम्पन्न हुने स्थानीय तह सदस्य निर्वाचनका लागि स्थानीय तह निर्वाचन जनशक्ति व्यवस्थापन निर्देशिका 2078 बमोजिम खटिने मतदान अधिकृत, सहायक मतदान अधिकृत, सहायक कर्मचारी र मतगणना कर्मचारीलाई अति जरुरी, मानवीय र संवेदनशील कारण परेको अवस्थामा बाहेक खटिएका कर्मचारीलाई फेरबदल नगर्न र उपयुक्त कारण परेको अवस्थामा बाहेक कुनै पनि कर्मचारीले निर्वाचनको काममा खटिन इन्कार गरेमा प्रचलित कानुन बमोजिम कडा कारबाही गर्न सबै मुख्य निर्वाचन अधिकृत तथा निर्वाचन अधिकृतहरूलाई आयोगले निर्देशन दिएको छ।
प्रवक्ता पौडेलले मतदान कार्यका लागि खटिएका सम्पूर्ण कर्मचारीहरूलाई अनिवार्य रूपमा आफू खटिएका ठाउँमा अविलम्ब जान र आफूलाई तोकिएको जिम्मेवारी पूरा गर्न आयोगले आदेश दिएको पनि जानकारी दिए। त्यस्तै उनले सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टलाई आयोगले लिखित जवाफ पेश गर्न आदेश दिएको बताए।
सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री माननीय त्रिलोचन भट्टलाई आयोगले लिखित जवाफ पेश गर्न भनेको छ। कैलाली जिल्लाको कैलारी गाउँपालिका वार्ड नम्बर 7 विपतपुरका अग्निपीडित मुक्त कमैया बस्तीको स्थलगत निरीक्षणका क्रममा पीडित परिवारलाई तत्कालका लागि प्रति परिवार 50,000 रुपियाँका दरले राहत दिने प्रक्रिया अगाडि बढेको भनी माननीय मुख्यमन्त्री भट्टले अभिव्यक्ति दिएको जानकारी आयोगमा प्राप्त भएकोले निर्वाचन आचार संहिता 2078 को व्यवस्था अनुसार उहाँलाई आयोगले 24 घण्टाभित्र लिखित जवाफ पेश गर्न अनुरोध गरेको छ। त्यस्तै अर्को बुँदामा निर्वाचन पर्यवेक्षण समिति नेपालका अध्यक्ष प्रदीप पोखरेललाई निर्वाचन आचार संहिता 2078 प्रतिकूल हुने गरी अभिव्यक्ति दिएकोले 24 घण्टाभित्र लिखित स्पष्टीकरण दिन आयोगले निर्देशन दिएको छ।
मुख्यमन्त्री भट्टले कैलाली जिल्लाको कैलाली गाउँपालिका वडा नम्बर 7 विपदपुरका अग्नि पीडित मुक्त कमैया बस्तीको स्थलगत निरीक्षणका क्रममा पीडित परिवारलाई तत्कालका लागि प्रति परिवार 50,000 रुपियाँका दरले राहत दिने प्रक्रिया अगाडि बढेको भन्ने अभिव्यक्ति दिएकाले निर्वाचन आचार संहिता 2078 को व्यवस्था बमोजिम 24 घण्टाभित्र लिखित जवाब पेश गर्न अनुरोध गरेको हो। त्यस्तै अन्य विभिन्न पार्टीका नेता तथा स्थानीय तह सदस्यका उम्मेद्वारलाई आचार संहिता उल्लङ्घन गरेको भन्दै 24 घण्टे स्पष्टीकरण दिन आदेश दिएको छ।
रौतहट जिल्ला दुर्गा भगवती गाउँपालिका वार्ड नम्बर 5 का अध्यक्ष धर्मानन्द चौधरीले निर्वाचन आचार संहिता 2078 विपरीत मतदातालाई प्रभाव पार्ने गरी गतिविधि गरेकोले 24 घण्टाभित्र स्पष्टीकरण पेश गर्न भनिएको छ। उम्मेद्वार चौधरीले एक महिलालाई 2000 नगद दिएको तथा अर्को मानिसलाई पाइप दिएको समेत बेहोराको निवेदन आयोगलाई वैशाख 20 गते प्राप्त भएको थियो। त्यस्तै नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादीको तर्फबाट काठमाडौँ महानगरपालिकाको प्रमुख पदको उम्मेद्वार केशव स्थापितले सोही महानगरमा प्रतिस्पर्धी उम्मेद्वार रहनुभएका बालेन शाहको विषयमा दिनुभएको अभिव्यक्ति निर्वाचन आचार संहिता 2078 अनुकूल नभएकोले सो विषयमा आधार कारणसहित 24 घण्टाभित्र स्पष्टीकरण पेश गर्न आयोगले निर्देशन दिएको छ।
प्रवक्ता पौडेलले निर्वाचन आयोगबाट हालसम्म निर्वाचन आचार संहिता उल्लङ्घन गर्ने 37 व्यक्ति तथा राजनीतिक दलहरूलाई स्पष्टीकरण सोधेको पनि अवगत गराए। आइजिपी नियुक्त मुद्दामा सर्वोच्चद्वारा अन्तरिम आदेश दिन अस्वीकार, मुद्दा पूर्ण सुनवाई 17 जेठका लागि तोकियो। नेपाल प्रहरीका अतिरिक्त महानिरीक्षक एआइजी विश्वराज पोखरेलको रिट निवेदनमा सर्वोच्च अदालतले अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। एआइजी पोखरेलको रिटमा निवेदकको माग गरे बमोजिम अन्तरिम आदेश जारी नभएको हो। रिटमाथि सुनवाई गर्दै न्यायाधीश सुषमलता माथेमाको एकल इजलासले 10 जेठभित्र लिखित जवाफ पेश गर्न सरकारलाई आदेश दिएको हो। यो मुद्दा पूर्ण सुनवाई भने 17 जेठका लागि तोकिएको छ। मुद्दाको सुनवाई स्थगित नहुने पनि आदेशमा लेखिएको छ। न्यायाधीश सुषमलता माथेमाको एकल इजलासले निवेदकले रोक्न माग गरेका निर्णय कार्यान्वयनमा भई विपक्षी धीरज प्रताप सिंहले काम सुरु गरिसकेकाले पूर्ण सुनवाईबाट नै यस रिटको न्यायिक निरूपण हुने जनाएको हो। तोकिएको दिनमा नै अन्तिम सुनवाई गरिने र सो मिति सार्न नपाइने पनि अदालतको आदेशमा उल्लेख छ। नेपाल प्रहरीको महानिरीक्षकमा धीरज प्रताप सिंहलाई विधि मिचेर बढुवा गरेको दावीसहित अतिरिक्त महानिरीक्षक एआइजी विश्वराज पोखरेलले रिट निवेदन लिएर सर्वोच्च पुगेका थिए। गत आइतबार बसेको मन्त्री परिषदको बैठकले सिंहलाई आइजिपीमा बढुवा गर्ने निर्णय गरेको थियो। उक्त निर्णय अनुसार सिंहले सोमबार बिहान दर्जियानी चिन्ह लगाएर जिम्मेवारी सम्हालेका छन्। गृह सचिव टेक नारायण पाण्डेले आइजिपी सिंहलाई दर्जियानी चिन्ह प्रदान गरेका हुन्। वरीयताका क्रममा आफूभन्दा कनिष्ठ रहेका सिंहलाई सरकारले महानिरीक्षक बनाएको भन्दै एआइजी विश्वराज पोखरेल सर्वोच्च अदालत पुगेका हुन्। र तथ्याङ्क विभागद्वारा प्रदेश स्तरीय जीडीपीको योगदान सार्वजनिक। बागमतीको आर्थिक वृद्धि दर 6.7% वृद्धि हुने प्रक्षेपण। केन्द्रीय तथ्याङ्क विभागले चालु आर्थिक वर्ष 2078-79 मा बागमती प्रदेशको आर्थिक वृद्धि दर 6.7% वृद्धि हुने प्रक्षेपण गरेको छ। बिहिबार तथ्याङ्क विभागले प्रदेश स्तरीय जीडीपीको योगदान सार्वजनिक पत्रकार सम्मेलन गर्दै चालु आर्थिक वर्ष 2078-79 को बागमती प्रदेशको आर्थिक वृद्धि दर 6.7% वृद्धि हुने प्रक्षेपण गरेको हो। विभागले प्रादेशिक कुल ग्राहस्थ उत्पादन जीडीपीमा बागमती प्रदेशको सबैभन्दा बढी 17 खर्ब 91 अर्ब रुपियाँ सहित 36.9% योगदान गर्ने अनुमान गरेको छ। तर 7 प्रदेशमध्ये कर्णाली प्रदेशले सबैभन्दा कम 1 खर्ब 98 अर्ब रुपियाँले 4.1% को योगदान गर्ने अनुमान तथ्याङ्क विभागको छ। अघिल्लो वर्ष समग्र राष्ट्रिय उत्पादनमा बागमती प्रदेशको मात्र 37.7% रहेको थियो। गत आर्थिक वर्षको तुलनामा बागमती प्रदेशको कुल ग्राहस्थ उत्पादनमा योगदान घटेको विभागको तथ्याङ्कले देखाएको छ। पत्रकार सम्मेलनमा बोल्दै विभागका निर्देशक गणेश प्रसाद आचार्यले प्रदेश स्तरीय आर्थिक वृद्धि दर राष्ट्रिय आर्थिक वृद्धि दर नजिक रहेको बताए। उनले नेपालको कुल ग्राहस्थ उत्पादनमा प्रदेश तहमा सबैभन्दा धेरै बागमती प्रदेशको योगदान रहेको बताए। आचार्यले प्रदेश तहको कुल ग्राहस्थ उत्पादनमा सबैभन्दा बढी हिस्सा सेवा क्षेत्र र कम औद्योगिक क्षेत्रको रहेको स्पष्ट पारे।
हाम्रो सङ्घीय भनौँ न नेपालको कुल गार्हस्थ्य उत्पादनमा प्रदेश तहको चाहिँ कति कति हिस्सा छ त भन्दा अघि नै हामीले पहिलो चार्टबाट देखिसकेका थियौँ, सबैभन्दा धेरै चाहिँ कुल गार्हस्थ्य उत्पादन चाहिँ बागमती प्रदेशको थियो। योगदान पुर्याउने चाहिँ हाम्रो प्रदेश नम्बर 1 15.7% योगदान छ। त्यस्तै गरी तेस्रोमा हाम्रो लुम्बिनी प्रदेश छ 14.1%ले। त्यस्तै गरी मधेस प्रदेश छ अलिकति मधुर भएछ 12 समथिङमा। अनि अब सबैभन्दा कम चाहिँ कर्णाली प्रदेशको 4.1% चाहिँ योगदान देखिन्छ।
विभागको तथ्याङ्क अनुसार 15.7% को योगदानसहित प्रदेश नम्बर 1 दोस्रो स्थानमा छ। त्यस्तै 14.1% सहित लुम्बिनी प्रदेश तेस्रो र 13.2% सहित मधेस प्रदेश चौथो स्थानमा रहन सफल भएको छ। कुल ग्राहस्थ योगदानमा 8.9% को योगदान दिएको गण्डकी प्रदेश पाँचौं स्थानमा रहेको छ भने सुदूरपश्चिम प्रदेश 7% सहित छैटौं र कर्णाली प्रदेश 4.1% सहित सातौं स्थानमा रहेको विभागले जनाएको छ। क्रमशः अघिल्लो आर्थिक वर्षमा बागमतीको 37.7%, प्रदेश नम्बर 1 को 15.6%, गण्डकी प्रदेशको 8.7%, लुम्बिनी प्रदेशको 14.0%, मधेस प्रदेशको 13.2%, सुदूरपश्चिम प्रदेशको 6.9% र कर्णाली प्रदेशको 4% रहेको थियो। यसअघि विभागले चालु आर्थिक वर्षका लागि अधिकतम 5.84% को आर्थिक वृद्धि दर प्रक्षेपण गरिसकेको छ। प्रदेश स्तरीय आर्थिक वृद्धि दरमा पनि चालु आर्थिक वर्ष बागमती प्रदेशको 67%, गण्डकी प्रदेशको 6.1%, लुम्बिनी प्रदेशको 5.36%, कर्णाली प्रदेशको 5.46%, प्रदेश नम्बर 1 को 5.41% र सुदूरपश्चिम प्रदेशको 4.93% रहने प्रक्षेपण गरेको छ। चालु आर्थिक वर्षको 6 महिनादेखि 9 महिनाको आर्थिक गतिविधि, प्रशासनिक तथ्याङ्क तथा मुख्य 18वटा सूचकलाई आधार मानेर कुल ग्राहस्थ उत्पादन, प्रदेश तहको योगदान र आर्थिक वृद्धि दरको तथ्याङ्क सार्वजनिक गरेको बताएको छ। आर्थिक वर्ष 2067-68लाई आधार वर्ष मानेर तथ्याङ्क मापन गरिएको विभागको भनाइ छ।